विशेष गरेर मनसुन हाम्रो जुन महिनादेखि सेप्टेम्बर लास्टसम्म चाहिँ मनसुनको पिरियड हो र गत हाम्रो विगत 30 वर्षको डेटा तथ्याङ्कहरूलाई एनालाइसिस गर्दाखेरि, विश्लेषण गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ त भने अब अलिकति मनसुन चाहिँ ढिला सुरु भएर ढिला सकिने खालको देखिएको छ। त्यसले गर्दाखेरि विशेष गरेर आजबाट यहाँले भनेको जस्तै यो वर्षको 2021 को मनसुन चाहिँ यो जुन महिनाको आज 11 तारिक भयो, आजबाट चाहिँ के अरे मनसुन पूर्वी नेपालबाट चाहिँ भित्रिएको छ र जसले गर्दाखेरि आज बिहानदेखि नै देशको चाहिँ पूर्वी भूभाग हुँदै मध्य काठमाडौँसम्म उपत्यकासम्म चाहिँ वर्षा भइरहेको अवस्था छ अहिले पनि। र बिस्तारै यो चाहिँ एक दुई दिनमा चाहिँ थ्रु आउट the country देशभरि नै फैलिने देखिएको छ। र यो बिचमा यो हप्तामा चाहिँ अर्को बिहिबार शुक्रबारसम्म चाहिँ देशभरि नै हल्कादेखि मध्यम वर्षा हुन सक्ने देखिएको छ भने यो साताको मध्य र अन्त्यतिर चाहिँ विशेष गरेर यो गण्डकी प्रदेश, प्रदेश नम्बर 1, त्यस्तै पश्चिम तराईका क्षेत्र साथसाथै सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ, जसले गर्दाखेरि बाढी पहिरोको पनि सम्भावना रहन्छ। त्यसो भएको हुनाले अब मनसुनको समयमा चाहिँ बिस्तारै अब अलिकति हाम्रो चाहिँ मनसुनी प्याटर्न एउटा पानी पर्ने प्रणाली पनि छुट्टै किसिमको हुन्छ। विशेष गरेर रातिको समयमा वर्षा हुने भएको हुनाले हाम्रो जति पनि चाहिँ जोखिमको क्षेत्रहरू छन् होइन, विगतमा पनि ठुला ठुला चाहिँ के अरे भूकम्पहरू गयो, साथसाथै कति ठाउँमा चाहिँ के अरे पहिरो पनि झरेको अवस्था छ। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोक भयो, यतातिर बागलुङमा भयो होइन, गोर्खा जिल्लामा चाहिँ कति ठाउँमा पहिरो पनि गएको छ गत साल पनि। त्यो हुनाले यो वर्ष पनि त्यो खालको चाहिँ पहिरो नजाला भन्न सकिँदैन। त्यस भएको हुनाले चाहिँ अलिकति हामी सतर्कता चाहिँ तयारी, पूर्व तयारी चाहिँ गरेर बस्नुपर्ने हुन्छ। आजबाट चाहिँ मनसुन सुरु भएको अवस्था छ। जस्तै यो पटकको मनसुन चाहिँ हाम्रो विशेष गरेर यो South Asia Climate Outlook Forum भन्छौँ हामी, यो दक्षिण एसियाली चाहिँ एउटा मौसम विज्ञान विभाग अथवा मौसमविदहरूको एउटा सञ्जाल छ, त्यो क्लाइमेट आउटलुक फोरम होइन। यो दक्षिण एसिया विशेष गरेर नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का होइन, भुटान भयो, इन्डिया, यो क्षेत्रमा जहाँ मनसुनले प्रभाव पार्छ यसका चाहिँ वैज्ञानिकहरू चाहिँ यो मौसम सम्बन्धी वैज्ञानिकहरूले एउटा अध्ययन रिसर्च गरेको छ, 2 महिना अगाडि नै त्यो निक्लिसकेको छ। त्यसलाई हामी सास्कोपको रिजल्ट भन्छौँ। त्यसले चाहिँ के देखाएको छ त भन्दाखेरि यो वर्ष चाहिँ औसतभन्दा अधिक वर्षा हुन्छ भनेको छ नेपाल लगायत यो साउथ एसिया रिजनमा। त्यसले गर्दाखेरि नेपालमा पनि चाहिँ के अरे बढी वर्षा हुने भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो भनेपछि यसले पार्ने प्रभाव भनेको चाहिँ बाढी पहिरो होइन, यस्तो खालको चाहिँ हुनसक्छ, अतिवृष्टि अनावृष्टि टाइपको। विशेष गरेर कुनै समयमा चाहिँ अलिकति खडेरी जस्तो देखे पनि कुनै एक दुई दिनमा फेरि धेरै भारी वर्षा पनि हुन सक्ने देखिन्छ। त्यसो भएको हुनाले आजैबाट चाहिँ हामी यसका पूर्व तयारीका कुराहरू के के छ त्यो हेर्नुपर्ने हुन्छ। यसको लागि समग्र मौसम विभागले एउटा चाहिँ के अरे एउटा सूचना निकालिसके पछाडि यस्तो प्रेडिक्सन हुन्छ, फोरकास्ट गरिसक्यो, भविष्यवाणी गरिसके पछाडि चाहिँ अब यससँग चाहिँ सरोकार राख्ने चाहिँ विभिन्न निकायहरू स्थानीय लेभलमा, प्रदेश लेभलमा होइन, हाम्रो चाहिँ के अरे विपद व्यवस्थापन प्राधिकरण छ, गृह मन्त्रालय अन्तर्गतको चाहिँ के अरे विपद व्यवस्थापन त्यहाँ समिति छ, त्यसले पनि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुसूचित गर्ने र साथसाथै जोखिम क्षेत्रमा चाहिँ के अरे कुनै बस्तीहरू छ भनेपछि आजैबाट चाहिँ तिनीहरूलाई चाहिँ अलिकति सुरक्षित ठाउँमा चाहिँ लानु पर्ने देखिन्छ। किन भन्दाखेरि आजैबाट चाहिँ के अरे मनसुन सुरुदेखि नै अलिकति चाहिँ एक्टिभ रूपमा चाहिँ देखिएको छ। त्यस भएको हुनाले यो हप्ता पनि लगातार वर्षा जस्तो देखिएको छ, केही समय रोकिए पनि धेरै स्थानमा चाहिँ वर्षा हुने देखिएको छ। त्यसो भएको हुनाले अलिकति पूर्व तयारी होइन, अलिकति सावधानी पनि अपनाउनु पर्ने हुन्छ। साथसाथै हाम्रो कृषि प्रधान देश भएको हुनाले चाहिँ विशेष गरेर कृषि कर्म गर्ने जति पनि हाम्रो किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा खुसीको खबर पनि हो। यो वर्ष समयमै मनसुन सुरु भएको छ। विगतमा चाहिँ कहिलेकाहीँ ढिला मनसुन सुरु हुन्थ्यो होइन, जुनको अलिक पछाडि भनौँ 15 तारिकमा 20 तारिकमा होइन, अलिक पछाडितिर पनि जान्थ्यो, असारको पहिलो हप्तासम्म, दोस्रो हप्ता। यस वर्ष चाहिँ समयमा मनसुन सुरु भएको हुनाले हाम्रो कृषि प्रधान देशलाई पनि कृषि कर्मको लागि पनि यसले चाहिँ राम्रै गर्नेछ भनेर हामी भन्न चाहन्छौँ। निश्चय पनि यो चाहिँ हामीले जुन एउटा मौसम विभागले भनौँ, जल तथा मौसम विज्ञान विभागले चाहिँ के अरे यो वर्ष यस्तो खालको मनसुन हुँदैछ, भारी वर्षा हुन्छ, औसतभन्दा बढी वर्षा हुन्छ भनिसकेपछि त्यसको रिपोर्टको आधारमा चाहिँ विपद व्यवस्थापन उसले चाहिँ के अरे भनौँ गृह मन्त्रालयको विपद व्यवस्थापन यो अथोरिटीले भन्छौँ हामी, यसले चाहिँ प्राधिकरणले चाहिँ त्यो डेटा निकालेको हो, हाम्रै चाहिँ रिजल्टमा आधारित भएर होइन। त्यसो भएको हुनाले विगतमा पनि अलिकति मनसुन भनौँ न एउटा औसतभन्दा कम वर्षा हुँदाखेरि पनि त्यति क्षति भएको थियो भने यो वर्ष चाहिँ अलिकति अधिक वर्षा हुन्छ भनेको छ। त्यसो कारणले गर्दा अझ बढी हामी चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ निश्चय पनि। त्यसो भएको हुनाले यो सावधानी क्षतिहरूलाई होइन, जनधनको क्षति कम गर्नको लागि चाहिँ समयमै जोखिम क्षेत्रलाई पहिचान गरेर होइन आजैबाट चाहिँ के अरे हामीले सुरु गर्नुपर्छ। हामीले अगाडिदेखि भन्दै आएको कुराहरू हो होइन, 2-3 महिना अगाडिबाट। त्यो बहानाले कतिपय क्षेत्रमा चाहिँ काम पनि सुरु भइसकेको अवस्था छ होइन, स्थानीय लेभलमा, प्रदेश लेभलमा पनि त्यो कुराहरू भएको छ र साथसाथै केन्द्रीय विपद व्यवस्थापन प्राधिकरणले पनि त्यो कुरा समन्वयको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यस भएको हुनाले हामी चाहिँ अब बर्खा सुरु भइसके पछाडि चाहिँ विशेष गरी आफू बसेको स्थानहरू कस्तो छ होइन, कतिको जोखिम छ, कस्तो सावधानी अपनाउनु पर्ने हुन्छ होइन, कुनै पहिरो झर्ने ठाउँहरू छ कि होइन, खोलाको चाहिँ तिरमा बसिरहेको छ त्यो कुनै पनि तटीय क्षेत्रमा होइन, त्यो कुराहरूलाई हेरेर चाहिँ सकिन्छ यो 3-4 महिना मनसुन समयको लागि अलिकति सुरक्षित ठाउँमा चाहिँ हामी सिफ्ट पनि हुनुपर्ने हुन्छ, स्थानान्तरण पनि हुन सक्नुपर्दछ। नभए पनि विशेष गरेर रातिको समयमा, विशेष गरेर मनसुनको समयमा पानी पर्ने भनेको चाहिँ विशेष गरेर रातिको समयमा बढी वर्षा हुन्छ होइन। रातिमा झिमझिम झरी लाग्ने हुन्छ भने रातभरि झरी लाग्दाखेरि पहिरोहरू जान सक्ने, पहाडी भूभागहरूको बाटोमा चाहिँ बाटोहरू झर्न सक्ने होइन, त्यस हुनाले घरहरू पुरिन सक्ने सम्भावना पनि रहन्छ। त्यो हुनाले आजैबाट सतर्कताको साथ चाहिँ हामी चाहिँ यो मनसुनको समयमा चाहिँ बसेको खण्डमा चाहिँ जोखिम चाहिँ कम गर्न सकिन्छ। नर्मली मनसुनको कुरा गर्दाखेरि अधिक भन्दाखेरि हामीले के बुझ्छौँ भने औसतमा चाहिँ भनौँ न एउटा चाहिँ नेपालभरिमा मनसुनको समयमा लगभग 1500 मिलिमिटर, औसतमा लगभग 1500 मिलिमिटर वर्षा हुन्छ भने त्योभन्दा बढी वर्षा भयो भने हामी चाहिँ अधिक वर्षा भन्छौँ होइन। त्योभन्दा कम वर्षा भयो भने यो वर्ष मनसुनमा चाहिँ कम वर्षा हुन्छ भनेर भनिएको हो। अब त्यसले गर्दाखेरि अब प्रत्येक ठाउँ अनुसारको फेरि पानी पर्ने प्रणाली पनि फरक फरक हुन्छ। भनौँ न अब मुस्ताङ जिल्लामा चाहिँ कम पानी पर्छ, जोमसोङ एरियामा मनाङ मुस्ताङमा कम पर्छ भने त्यहाँ चाहिँ 20 मिलिमिटर 30 मिलिमिटर पानी पऱ्यो भने एक दिनमा चाहिँ के अरे त्यहाँ ठुलो चाहिँ बाढी आउन सक्छ। तर हामी कहाँ चाहिँ अब पहाडतिर तराईतिर 20-30 मिलिमिटर भनेको खासै सामान्य हो त्यो चाहिँ होइन, हजुर सामान्य वर्षा।
1500 मिलिमिटर।
त्यो भन्नाले ठाउँ लोकेसन अनुसार पनि चाहिँ के अरे वर्षाको पनि प्याटर्नहरू फरक फरक हुन्छ र सामान्यतया अधिक वर्षा अथवा भारी वर्षा भनेको चाहिँ हामी विशेष गरेर के भन्छौँ भने 10 मिलिमिटरसम्मको लागि चाहिँ हामी के भन्छौँ, 24 घन्टामा 10 मिलिमिटर वर्षा भयो भने त्यसलाई चाहिँ हल्का वर्षा भन्छौँ। 10 देखि 50 मिलिमिटरसम्म 45 मिलिमिटरसम्मको लागि चाहिँ हामी के भन्छौँ, मध्यम वर्षा भन्छौँ। 50भन्दा बढी भयो भने भारी वर्षा भन्छौँ। अनि 100भन्दा बढी 100 मिलिमिटरभन्दा बढी वर्षा भयो भने अति भारी वर्षा भन्छौँ। त्योभन्दा पनि बढी 150-200 मिलिमिटर भयो भने अत्यधिक भारी वर्षा भनेर भनिन्छ। त्यसरी चाहिँ के अरे प्रयोग गरिएको हुन्छ। र भारी वर्षा भनेको मनसुनको समयमा चाहिँ 50-60 मिलिमिटर चाहिँ त्यसलाई चाहिँ भारी वर्षा भनेर भनिएको। त्यसो भएको हुनाले र वर्षा हुने प्रणाली भनेको त यसको प्याटर्न कस्तो हुन्छ त भन्दाखेरि मैले यहाँलाई अघि पनि निवेदन गरेँ, विशेष गरेर रातिको समयमा रातभरि झरी लाग्ने हुन्छ, बिहान पख बिस्तारै फेरि कम हुन्छ, फेरि राति भयो बिस्तारै कम हुन्छ र एउटा प्याटर्न त्यो हुन्छ। एउटा चाहिँ थ्रु आउट the मनसुनको पिरियडमा चाहिँ हामी चाहिँ मनसुनी न्यून चापीय रेखा भनेर भनिन्छ एउटा वैज्ञानिक उसमा चाहिँ मनसुनको मौसमको भाषामा होइन, त्यसलाई मनसुनी न्यून चापीय प्रणाली भनिन्छ। त्यो चाहिँ हाम्रो विशेष गरेर इन्डियाको चाहिँ के अरे भूभागको माथिल्लो तहमा, वायुमण्डलको माथिल्लो तहमा भनौँ न, यो दिल्लीदेखि होइन कलकत्तासम्मको बे अफ बङ्गाल, बङ्गालको खाडीसम्म चाहिँ एउटा चाहिँ न्यूनचापीय चाहिँ रेखा जस्तो चाहिँ के अरे इमेजिनरी लाइन भन्छ हामी त्यसलाई चाहिँ त्यो डेभलप भएको हुन्छ। त्यो न्यूनचापीय रेखा चाहिँ यो मनसुनको पिरियडमा चाहिँ कहिले नेपालतिर सर्ने हुन्छ, अहिले बिस्तारै त्यहाँ चाहिँ नर्मल पोजिसनमै छ त्यो होइन। त्यस्तो बेलामा चाहिँ यहाँ चाहिँ कम पानी पर्ने, कहिले त्यो न्यूनचापीय रेखा नै सिधै माथितिर सिफ्ट गर्यो भनेपछि फेरि नेपालमा अत्यधिक भारी वर्षा हुन्छ। त्यो कुरा चाहिँ त्यसो भएको हुनाले हामीले चाहिँ यो मनसुनलाई अहिले आज चाहिँ एकचोटि चाहिँ के अरे एउटा बुलेटिन जारी गरिसके पछाडि होइन, अब यो सधैँ यही नै हुन्छ भन्ने छैन, यसलाई हामी अद्यावधिक गर्दै जान्छौँ प्रत्येक दिन प्रत्येक होइन अब नयाँ सिस्टमहरू अथवा भनौँ न धेरै वर्षा आउने छ भनेपछि हामी एक दुई दिन अगाडि नै यहाँहरूलाई जानकारी गराउँछौँ र आम दर्शकहरूलाई श्रोताहरूलाई भनौँ न आम चाहिँ किसान दाजुभाइहरूले त्यो भन्ने गर्दछौँ। त्यस भएको हुनाले यो आज पहिलो बुलेटिन भयो मनसुनको चाहिँ अवधिमा यस्तो खालको बुलेटिन हामी अद्यावधिक गर्दै जान्छौँ। यहाँहरू पनि यो लेटेस्ट अद्यावधिक चाहिँ सूचनाहरू लिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। नर्मली हामी पनि एउटा गभर्मेन्टको निकाय हो होइन, हाम्रो एउटा समन्वय हुन्छ, कोअर्डिनेसन भइराखेको छ। हामीले चाहिँ के अरे हामी एउटा प्राविधिक हो, किनभने हामीले नै सिधै सूचना चाहिँ सिधै जनता कहाँ घर दैलोमा त्यहाँ पुर्याउन सक्दैनौँ, यहाँहरू जस्तै मिडिया मार्फत चाहिँ पुर्याउने कुरा भयो। र हाम्रो चाहिँ विशेष च्यानल भनेको चाहिँ यो गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन प्राधिकरण भन्ने छ। उसले चाहिँ के अरे हामीले सबै सूचनाहरू यो हप्ता चाहिँ यसरी चाहिँ मनसुन हुन्छ, यो ठाउँमा चाहिँ बाढी पहिरो जान सक्छ, भारी वर्षा हुन्छ भनिसके पछाडि उहाँहरूले स्थानीय लेभलसम्म होइन यो जिल्ला प्रशासन कार्यालय थ्रु अथवा चाहिँ के अरे यो आर्मी पुलिस फोर्स होइन सेक्युरिटी सुरक्षाका निकायहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तयारीका कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। उसले चाहिँ के अरे हामीले बुझ्दाखेरि चाहिँ विशेष गरेर गृह मन्त्रालयले त्यो कुरा सुरु गरिसकेको अवस्था छ होइन। र यसलाई चाहिँ एकैचोटि सुरु गरेर पनि सकिने कुरा पनि भएन, अगाडिदेखि नै सुरु गर्दै जानुभएको छ र आगामी दिनमा पनि गराउँदै जानुपर्ने हुन्छ। उहाँहरू हाम्रो समन्वयमा हुनुहुन्छ, हामीले कस्तो सूचना दियो त्यसको आधारमा चाहिँ अनि रेस्पोन्सतिर लाग्नुहुन्छ। त्यसो भएको हुनाले सिधै कम्युनिटीमा जाने भनेको चाहिँ गृह मन्त्रालय, सेक्युरिटी, पुलिस फोर्स, स्थानीय लेखा, वडा लेभल, पालिका नै जाने हो।
त्यहाँ गाउँ बस्तीमा हामी चाहिँ के अरे एउटा प्राविधिक निकाय भएको हुनाले गभर्मेन्टको राज्यको पनि प्राविधिक निकाय, त्यसले चाहिँ के अरे प्राविधिक रूपमा कस्तो खालको छ होइन, एउटा साइन्सहरू त्यसको आधारमा चाहिँ हामीले चाहिँ यस्तै वर्षा हुन्छ भनेर भनेका हुन्छौँ। त्यो अनुसार चाहिँ सूचना सम्प्रेषण चाहिँ यहाँहरू जस्तै मिडियाको मार्फत गएर चाहिँ सूचनाहरू पुग्ने कुरा भयो।
हजुर।
यसमा चाहिँ विशेष गरेर मनसुनको समयमा चाहिँ बढी वर्षा हुने भनेको पहाड र तराई भूभागमा हो, हिमाली भेगमा अलिक कम हुन्छ तुलनात्मक हिसाबमा होइन, त्यस्तो खालको चाहिँ रिसर्चले त्यो कुरा बताएको छ।
हजुर।
अब विशेष गरेर मनाङ र मुस्ताङको केसमा चाहिँ अलिकति ड्राई नै, हाम्रो चाहिँ नेपालको चाहिँ अलिकति एरिड, सेमी एरिड भन्छु क्या मैले, मरुभूमि टाइपको कम वर्षा हुन्छ, किनभने त्यो अन्नपूर्ण रेन्जमा चाहिँ हिमालय छेकेको छ, हिमाल पारीको जिल्ला हो। जति पनि वर्षा हावा बादलहरू यताबाट चाहिँ जान खोज्छ, तर चाहिँ त्यो हिमालले चाहिँ पर्खाल जस्तो काम गरेर चाहिँ छेकिदिन्छ। यद्यपि तर केही वर्षा हुन्छ, नहुने होइन त्यहाँ, तर थोरै तुलनात्मक हिसाबमा थोरै कम वर्षा भयो भने त्यहाँ वर्षा हुन्छ। र विशेष गरेर हिमाली भूभागमा चाहिँ हिमपातको सम्भावना रहन्छ होइन, पहाड र तराई क्षेत्रमा चाहिँ वर्षा हुन्छ भने माथिपट्टि उपल्लो भूभागमा चाहिँ यो हिमपात हुन सक्ने सम्भावना रहन्छ। त्यसो भएको हुनाले अब यसमा चाहिँ हामीले विशेष गरेर तयारीका कुरा गर्दाखेरि चाहिँ अब मेन चाहिँ आफ्नो बसेको ठाउँ कतिको जोखिम छ त त्यो चाहिँ पहिचान गर्नु पर्यो मेन चाहिँ होइन।
हजुर।
दिउँसोको समयमा घाम लागेको समयमा पहिचान गर्ने, पहिरो झर्दैछ कि, अनि विशेष गरेर यो तटीय क्षेत्रमा छौँ कि हामी, नदीले कटान गरिराखेको छ कि, तराई क्षेत्र छ भनेपछि डुबान हुन सक्ने समस्या हुनसक्छ, पहाडी क्षेत्र छ अथवा चाहिँ के बाटोहरू हाम्रो पहाडी भूभागहरूमा चाहिँ बढी चाहिँ बाटोहरू पहाडी क्षेत्रबाट गइरहेको छ, त्यस ठाउँमा चाहिँ के अरे रातिको समयमा यात्राहरू पनि बन्द गर्नुपर्ने हुनसक्छ। यो चाहिँ मनसुनको समयमा झरी लागेको छ भनेदेखि अथवा यात्रा गर्नुभन्दा अगाडि 2-3 दिनको मौसमको अवस्था पनि त्यसलाई अपडेट लिएर भनौँ न, एउटा चाहिँ के अरे मौसम पूर्वानुमान महाशाखासँग समन्वय गरेर अथवा गृह मन्त्रालयसँग समन्वय गरेर यो हप्ता चाहिँ कस्तो छ त, यस्तो ठाउँमा चाहिँ हामी जाँदैछौँ होइन, कुनै एउटा तीर्थयात्री पनि हुनसक्छ, केही हुनसक्छ, अथवा ट्रेकिङ गाइड्सहरू हुनसक्छ होइन। त्यस हुनाले उहाँहरूले पहिला चाहिँ सूचना लिएर मात्रै जानको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ विशेष गरेर यो कति पनि ठाउँमा चाहिँ के अरे पहाडी हिमाली क्षेत्रतिर चाहिँ यो खाद्यान्नको पनि सङ्कट हुनसक्छ, किन भन्दाखेरि बाटो पहिरोहरू चाहिँ जाम हुने, यस्तो बेला मौसम खराब भयो भने फेरि प्लेनहरू एयरक्राफ्टहरू जान नसक्ने हुनसक्छ होइन, कुनै फ्लाइट पनि नहुन सक्छ मौसम खराबीको कारणले गर्दा। त्यस हुनाले अहिलेबाट नै केही खाद्यान्नहरू त्यहाँ चाहिँ स्टकहरू राख्नेदेखि ल्याएर होइन यी कुराहरू चाहिँ गर्नुपर्ने देखिन्छ सम्बन्धित निकायले चाहिँ।
हजुर। ओके।
विशेष गरेर यो हामी कहाँ चाहिँ विश्वमा जति पनि सामुद्रिक तटीय क्षेत्रहरू छ त्यो ठाउँमा चाहिँ समुद्रमा चाहिँ आँधीहरू आउने हो होइन।
हजुर।
विशेष गरेर हामी कहाँ चाहिँ यो भनौँ न हाम्रो त ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र भन्छौँ, वरिपरिबाट जमिनले घेरेको छ, समुद्रसँग डाइरेक्ट जोडिएको छैन। त्यस हुनाले समुद्र क्षेत्रमा चाहिँ डेभलप हुने आँधी भनेको हामी कहाँ चाहिँ असर गर्ने भनेको कहिलेकाहीँ चाहिँ अप्रत्यक्ष रूपमा डाइरेक्ट आँधीको चाहिँ असर हुँदैन। अप्रत्यक्ष गर्ने भनेको कि अरब सागरमा जम्मा भएको आँधी हो त्यहाँ डेभलप हुने, कि चाहिँ बङ्गालको खाडीमा।
अँ।
यहाँले भनेको जस्तो विगतको 2 हप्तामा चाहिँ के अरे सुरुमा चाहिँ अरब सागरमा चाहिँ हाम्रो ताउते भन्ने आँधी आयो होइन, र यतापट्टि बङ्गालको खाडीमा चाहिँ यास नामक चाहिँ आँधी आयो।
ताउते।
अब त्यो आँधीको चाहिँ के अरे कतातिर डेभलप समुद्रमा डेभलप भएर एउटा न्यूनचापीय प्रणाली हो, त्यो बिस्तारै विकसित हुँदै हुँदै गएर चाहिँ त्यसलाई चाहिँ एउटा भुमरीको रूप लिने हो, चक्रवातको रूप लिन्छ, हामी त्यसलाई चक्रवात भन्छौँ, सामुद्रिक आँधी अथवा चाहिँ अङ्ग्रेजीमा चाहिँ यो मौसमको भाषामा साइक्लोन भनेर भनिन्छ।
अँ। अँ।
साइक्लोनमा पनि अब कम शक्तिशाली, अति शक्तिशाली, बढी शक्तिशाली त्यो खालको हुन्छ। जब त्यो साइक्लोनहरू समुद्रबाट जमिनतिर आउनु खोज्छ, जमिनमा ठोक्किन्छ, त्यसपछि त्यो बिस्तारै चाहिँ त्यसको शक्ति कम हुँदै जान्छ। अब जमिनमा आइसकेपछि त्यो चाहिँ मुभ गर्ने चाहिँ दिशा भनेको चाहिँ विशेष गरेर उत्तर उत्तर पश्चिमतिर हो। कहिलेकाहीँ चाहिँ उत्तर उत्तर यो सिधै आयो भनेपछि हामी कहाँ बङ्गाल खाडीबाट आउँछ भने अलिकति बढी उत्तर उत्तर पूर्वतिर लागेको खण्डमा चाहिँ नेपाललाई पनि त्यसले असर गर्छ। अस्तिको पालि चाहिँ यास पनि अलिकति सिधै पश्चिमतिर जानुपर्नेमा अलिकति उत्तर उत्तर पश्चिम भएकोले हामी कहाँ चाहिँ त्यसको बाहिरी बादल भनौँ न, त्यो साइक्लोनको चाहिँ भित्री मेन कोर साइक्लोनले चाहिँ हामी कहाँ छोएको होइन, तर बाहिरी बादलले छुँदाखेरि पनि त्यसको प्रभावको कारणले गर्दाखेरि पनि 2-3 दिन झरी नै लाग्यो, कति ठाउँमा चाहिँ के अरे होइन बढी वर्षा पनि भयो।
पानी पर्यो।
र उतातिर जुन यो ताउते जम्मा भएको थियो त्यो चाहिँ अब पश्चिमबाटै उतातिर गयो भनेपछि अलिकति पश्चिमी क्षेत्रमा चाहिँ केही प्रभाव देखियो त्यसको। त्यो भन्नाले यो चाहिँ एउटा सिजनल फेनोमेना हो।
हजुर।
प्री मनसुनको समयमा सामुद्रिक भएको ठाउँमा त्यो चाहिँ प्रत्येक वर्ष देखिरहेको छ, कहिले चाहिँ सानो हुन्छ त्यसले त्यति असर गर्दैन, कहिले त्यसको रूप ठुलो हुन्छ र त्यो मुभ गर्ने पाथ कतापट्टि छ त्यसको बाटो, त्यसको आधारमा हाम्रो नेपालतिर आउने चान्सेस छ कि छैन त्यो हामी प्रेडिक्सन गरिराखेका हुन्छौँ, त्यसलाई प्रोजेक्ट गरिराखेका हुन्छौँ, हामीले हेरिराखेका हुन्छौँ, मोनिटरिङ गरिरहेका हुन्छौँ।
अँ।
त्यसको आधारमा यदि हामी कहाँ आउँदैछ भनेपछि हामी 2-3 दिन अगाडिबाट चाहिँ यो आम सर्वसाधारण जानकारी गराउँछौँ।
अँ। ओ।
यसमा कस्तो छ भन्दा यहाँले भनेको कुरा चाहिँ जस्तो अब मनसुनको कस्तो छ भन्दा प्याटर्न अलिकति विगतको हेर्दाखेरि चाहिँ होइन, 20-25 वर्षको डेटा हेर्दाखेरि चाहिँ अलिकति मनसुन ढिला सुरु हुने, ढिला सकिने, अलिकति मनसुन प्याटर्न चाहिँ अलिकति कस्तो चेन्ज भएको छ त भन्दाखेरि विशेष गरेर अब भनौँ न एभरेज रेनफल चाहिँ भनौँ न अब जुन महिनामा चाहिँ भनौँ न काठमाडौँमा चाहिँ भनौँ न एकछिनको लागि चाहिँ 200 मिलिमिटर पानी पर्छ भनेपछि एकै दिनमा 100-150 मिलिमिटर पानी पर्दैन कि 2 दिनको बिचमा 150 मिलिमिटर पानी पर्दैन भनेपछि जुन महिनाभरिमा त त्यो कम भयो, 2 दिन चाहिँ मजासँग धेरै नै झरी लाग्यो, त्यसपछि बाँकी 15-20 दिन चाहिँ खडेरी जस्तो भयो। यस्तो खालको प्याटर्न चेन्ज भएको छ कि एउटा लगातार स्फूर्ति चाहिँ वर्षा भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब अलिकति यसमा चाहिँ रिसर्च गर्न बाँकी छ, कति पनि आइराखेको छ होइन, के कारणले यस्तो भइरहेछ, अलिकति प्याटर्नमा चाहिँ किन चेन्ज भएको छ त मनसुनी प्याटर्नमा चाहिँ होइन, ढिला सुरु हुने, ढिला सकिने, अलिकति कुनै ठाउँमा चाहिँ बढी वर्षा आउने, बढी बाढी आउने, कुनै ठाउँमा फेरि खडेरी हुने, कुनै वर्ष चाहिँ सुक्खा हुने मनसुन, कुनै वर्ष फेरि बढी चाहिँ अधिक वर्षा हुने, यस्तो खालको प्याटर्न चाहिँ चेन्ज भएको चाहिँ निश्चय पनि छ। यसलाई चाहिँ अलिकति अनुसन्धान पनि भइरहेको छ विश्वमा पनि होइन। एक किसिमको यसलाई चाहिँ एउटा चाहिँ हामी यो जुन एउटा साइन्सको एउटा जुन रिसर्च भएको छ अहिले, यो जुन साउथ एसिया क्लाइमेटोलोजी फोरम भनेर एउटा जुन प्रत्येक वर्ष एउटा प्रेडिक्सन गर्छ उसले, मैले यहाँलाई अघि पनि निवेदन गरेँ, त्यसले चाहिँ यो वर्ष चाहिँ अधिक वर्षा हुन्छ भनेको छ होइन।
हजुर।
अब त्यो भन्नुको मतलब अब यो चारै महिना लगातार प्रत्येक दिन झरी हुन्छ भने चाहिँ होइन होइन। मनसुन कस्तो हुन्छ भन्दाखेरि 4-5 दिन एक हप्ता चाहिँ मजासँग पानी पर्छ, फेरि एक हप्ता फेरि ड्राई हुन्छ, फेरि एक हप्ता चाहिँ यतापट्टि पानी पर्छ, कहिले काहीँ फेरि इन्डियातिर बढी चाहिँ के अरे ड्राई हुन्छ, कहिले उतातिर वर्षा हुँदाखेरि मैले अघि न्यून यो मनसुन ट्रफ भनेर भनेको छु, न्यून चापिए चाहिँ रेखा त्यो कतातिर सिफ्ट गर्छ त्यसको आधारमा पनि रोल खेल्छ। र साथसाथै चाहिँ पानी पर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्षाको याममा चाहिँ कुनै ठाउँमा चाहिँ के अरे धेरै वर्षा हुने, कुनै ठाउँमा चाहिँ कम वर्षा हुने, कुनै ठाउँमा धेरै, कुनै ठाउँमा कम, यस्तो खालको कहिले पश्चिमतिर वर्षा भएको छ भने अब भोलि र पर्सि केसमा चाहिँ सुदूरपश्चिमतिर वर्षा हुने बढी देखिएको छ भने हामी कहाँ चाहिँ सामान्य वर्षा होला काठमाडौँ पूर्वको क्षेत्रमा चाहिँ, कहिले फेरि पूर्वतिर बढी वर्षा हुन्छ, कहिले पश्चिमतिर कम हुन्छ, यो खालको प्याटर्न चाहिँ एउटै स्मुथली चाहिँ जाँदैन, यो मनसुनको प्याटर्न नै हो। हेल्थको चाहिँ उयोहरू हेर्दाखेरि पहिलाको सुरुको जुन हाम्रो फर्स्ट वेभमा पनि त्यस्तै कुरा आएको थियो, अलिकति यो गर्मी बढी भयो, टेम्परेचर एयर टेम्परेचर चाहिँ अलिकति भनौँ न त्यो बढी भयो भनेपछि कोरोना भाइरस भनौँ न यो सर्दैन लाग्दैन भन्ने कुराहरू, त्यो जीवाणु मर्छ भन्ने कुराहरू पनि यस्तो हल्ला हामीले न्युजहरूमा सुनेका थियौँ।
हजुर।
फर्स्ट वेभमा सेकेन्ड वेभमा आउँदाखेरि कति एकदम हट एकदम टेम्परेचर ट्रपिकल रिजनमा पनि धेरै चाहिँ कोरोना फैलियो कि त्यति तापक्रममा पनि भनौँ न, त्यसले गर्दाखेरि त्यसको साइन्सको खासै त्यति त्यो रिसर्चको त्यति ऊ भएन होइन।
हजुर।
एउटा त्यो मिडियाले चाहिँ लेखाएको थियो, खासै त्यसमा चाहिँ के अरे रिलेसन भएको चाहिँ देखिँदैन।
हजुर।
तर एउटा के हो त भन्दाखेरि त्यही कोरोना भाइरस भन्दा पनि मनसुनको समयमा चाहिँ उत्पन्न हुने भाइरसहरू, अरू जीवाणुहरू, ब्याक्टेरियाहरू नयाँ खालको हुनसक्छ। जस्तो हामीले विगतमा पनि भएको छौँ, झाडा पखालाहरू भयो होइन, अब जन्डिसहरू हुनसक्छ, यस्तोमा पानी दूषित हुने कुराहरू हुनसक्छ, अथवा सुरुमा चाहिँ के अरे वर्षा यतिका चाहिँ खडेरी भएको छ लामो समय भनौँ न, यो वर्ष चाहिँ अब हिउँदमा पनि त्यति वर्षा आउन सकेन, प्री मनसुन समयमा पनि वर्षा आउन सकेन होइन, त्यत्रो डढेलोहरू भयो यो वर्ष विगतमा चाहिँ होइन। अब विश्वकै अलिकति चाहिँ के अरे यो काठमाडौँ सहर धेरै पल्युटेड भनेर पनि यहाँले नै न्युजमा लेख्नुभयो होइन। त्यसले गर्दाखेरि लामो समय यसरी खडेरी भएको जति पनि प्रदूषण छ आकाशमा, त्यसले गर्दाखेरि सुरु सुरुमा यो पहिलो हप्तामा मनसुन चाहिँ सुरु भइसकेपछि यो बेलाको चाहिँ बाहिरको चाहिँ वर्षा हुँदाखेरि पानी पनि त्यो पनि चाहिँ विषाक्तयुक्त हुनसक्छ होइन। त्यस्ता कुराहरूले पनि अलिकति ज्वरो आउने होइन, भाइरल ज्वरोहरू चाहिँ देखिन सक्छ। यस्तो कुराहरू पनि हाम्रो हेल्थको चाहिँ डक्टरहरूले पनि भनिराख्नु भएको कुराहरू छ। त्यो हुनाले सिधै कोरोना भाइरससँग रिलेट भन्दा पनि अरू जीवाणुहरू, अरू भाइरसहरू पनि फैलिन सक्ने चान्सेस चाहिँ उत्तिकै हुन्छ। झाडा पखाला त्यो हुनाले पानी दूषित हुने कुराहरू, एयर क्वालिटीको कुराहरू पनि यसले चाहिँ चुनौती दिन सक्छ। त्यो हुनाले सबै किसिमले चाहिँ सचेत भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ एउटा कृषि प्रधान देश हो होइन। आम किसान दाजुभाइहरूले होइन अब खेती रोपाइँ गर्ने, बिउ बिजन ब्याडहरू राख्ने बेला भएको छ, कति ठाउँमा नयाँ ब्याड राखेको चाहिँ रोपाइँ गर्ने बेला पनि भएको छ। त्यो हुनाले यो वर्ष मनसुन समयमा चाहिँ स्टार्ट भएको छ। त्यस हुनाले यो चाहिँ सुखद पक्ष हो एउटा चाहिँ, किनभने प्रत्येक वर्ष हुन्छ यो मनसुन, यो वर्ष समयमा भएको छ। त्यो हुनाले एउटा कृषि कर्म गर्नको लागि किसान दाजुभाइहरूको लागि विभिन्न चाहिँ के अरे बिउ बिजनहरू राख्नको लागि, विशेष गरेर धान बालीको समय भएको हुनाले यसलाई चाहिँ के अरे रोपाइँ गर्नको लागि यो राम्रो चाहिँ शुभ सङ्केत छ। साथसाथै अब यो हामी विगतको वर्षदेखि नै यो कोरोनाको कहरबाट चाहिँ अगाडि बढिराखेका छौँ होइन। यसमा चाहिँ जनजीवन पनि कठिन भइरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यो पनि बिस्तारै चाहिँ कम हुँदै गएको छ भनेर पनि हामीले आइराखेका छौँ होइन। लकडाउनमा पनि बसिरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यो कोरोनाको कहरबाट बच्दै अब हाम्रो यो चाहिँ मनसुनको समयमा चाहिँ जति पनि अब यो राम्रा पक्ष हुँदाहुँदै कतिपय विपदका पक्षहरू पनि हुन सक्छन्, जस्तै अब बाढी पहिरो होइन, तपाईँको चाहिँ के अरे फेरि अर्को चाहिँ यो टाइफाइडका ज्वरोहरू हुन सक्ने भनौँ न, जन्डिसहरू हुन सक्ने, पानी दूषित भएर यी कुराहरू पनि हुनसक्छ। यसलाई पनि सावधानी गरेर बस्न हामी अनुरोध गर्न चाहन्छौँ। र साथसाथै अब यस्तो खालको कुनै पनि गतिविधिहरू गर्दै हुनुहुन्छ यहाँहरूले भनेदेखि चाहिँ अब मनसुन सुरु भयो, अब चाहिँ एक हप्ता चाहिँ वर्षा हुन्छ हामीले भनिसक्यो, फेरि अर्को हप्ता कस्तो हुन्छ भनेर फेरि नियमित रूपमा अध्यावेदिकहरू हुनुहोस् होइन, नियमित रूपमा जानकारी लिनुहोस्। हाम्रो चाहिँ के अरे वेबसाइट मार्फत पनि हुनसक्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यो जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखामा www.mfd.gov.np भन्ने हाम्रो चाहिँ के अरे वेबसाइट छ, त्यहाँ फोन नम्बर पनि राखिएको छ, हटलाइन पनि हुन्छ त्यहाँ होइन। 24 घन्टा चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ फोरकास्टरहरू मौसमविदहरू बस्नुभएको हुन्छ। त्यसो भएको हुनाले आम दाजुभाइहरूले यो मनसुनलाई एउटा चाहिँ के अरे सुखदमा यसपटक चाहिँ जनधनको क्षति चाहिँ कम होस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यही किसिमले सतर्क भएर बसौँ होइन।
आफू बसेको ठाउँ कतिको सुरक्षित छ होइन, एउटा वडा कार्यालय छ त्यहाँ, नगरपालिका छ, पालिका छ, त्यसलाई समयमै सूचित गरौँ होइन, र आफ्नो कृषि कर्म चाहिँ गरौँ।